नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज स्थानीय तहहरूले नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक। धरानमा 1 अर्ब 72 करोड बराबरको बजेट सार्वजनिक। सरकारको काम जनताले प्रत्यक्ष अनुभूति गर्न नसकेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनतालाई अनुभूति हुने गरी काम गर्न सरकार असफल। बुधबार नेपालमा कोरोना संक्रमितको संख्या 10,728 पुग्यो। आज मात्रै थपिए 629। गाँजा र जंगली जनावरको सिङ र प्वाख ओसार पोसार गरेको आरोपमा 3 युवा पक्राउ। टेम्पोसहित भारी परिमाणमा गाँजा बरामद। यातायात क्षेत्रलाई उचित राहतको प्याकेज ल्याउन सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश 1 को माग। माग सम्बोधन नगरिए साउन 1 गतेबाट प्रदेश सरकारलाई चाबी बुझाउने चेतावनी। र रुकुम पश्चिम चौर जहारी घटनामा संलग्न दोषीहरूलाई कारबाहीको माग गर्दै धरानमा सिठी जुलुस। अब समाचार विस्तारमा। आज स्थानीय तहहरूले नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गरेका छन्। असार 10 गतेसम्म बजेटसहित नीति तथा कार्यक्रम सार्वजनिक गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार देशैभरिका स्थानीय तहले बजेट भाषण गरेका हुन्। यसै क्रममा धरानले 1 अर्ब 72 करोड 35 लाख 43 हजार 500 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा 1 अर्ब 91 करोड रुपियाँ रहेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा नीति तथा कार्यक्रमसहित बजेट भाषण गरिएको हो। कार्यक्रम प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले उद्घाटन गर्नुभयो। त्यस्तै इटहरी उपमहानगरपालिकाले चालु आर्थिक वर्षको बजेटभन्दा 7 करोड 50 लाख घटाएर आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा 1 खर्ब 75 करोड 50 लाखको बजेट रहेको थियो भने आगामी वर्षका लागि 1 अर्ब 78 करोडको बजेट ल्याइएको उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो। त्यस्तै खाँदबारी नगरपालिकाले 61 करोड 83 लाख 70 हजार बराबरको बजेट ल्याएको छ। चिचिला गाउँपालिकाले 26 करोड 31 लाखको बजेट गाउँसभामा पेश गरेको छ। कोभिड-19 लक्षित कार्यक्रममा संक्रमणको सम्भावना भएका व्यक्तिहरूको परीक्षणका लागि आवश्यक औषधि तथा उपकरण र परामर्शदाताहरू सहितको मोबाइल क्लिनिक चलाउने, वडाहरूमा सञ्चालित होम क्वारेन्टाइनलाई व्यवस्थित गराउने भन्ने रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम जनताले प्रत्यक्ष अनुभूति गर्न नसकेको बताउनु भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी समितिको बैठकमा बोल्नुहुँदै उहाँले जनतालाई अनुभूति हुने गरी काम गर्न असफल बनेको दावी गर्नुभयो। उहाँले अहिले नेकपालाई फुटाउन चौतर्फी प्रयास भइरहेको टिप्पणी समेत गर्नुभयो। उहाँले नेकपाले दुई तिहाई मत कुनै व्यक्तिका कारणले नआएको बताउँदै पार्टीको एकता, समृद्धि र विकास रहेको बताउनुभयो। त्यसै क्रममा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पार्टीभित्रैबाट गुटबन्दी गरिरहेको आरोप लगाउनुभयो। उहाँले पार्टी बाहिरका भन्दा पनि भित्रैबाट सिध्याउने खेलमा लागेको टिप्पणी गर्नुभयो। बुधबार नेपालमा कोरोना संक्रमितको संख्या 10,728 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार मात्रै 629 जना कोरोना संक्रमित पुष्टि भएको जनाएको छ, जसमध्ये 519 जना पुरुष र 110 जना महिला रहेका छन्। नेपालको 76 जिल्लामा कोरोना भाइरस संक्रमित फेला परिसकेका छन्। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 24 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार झापाका 11, सुनसरीका 1, मोरङका 1 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 70 जना संक्रमित पुगेका छन्। हालसम्म 2338 संक्रमित निको भएर घर फर्किसकेका छन्। गाँजा र जंगली जनावरको सिङ र प्वाख ओसार पोसार गरेको आरोपमा धरान प्रहरीले मंगलबार साँझको समयमा टेम्पोसहित 3 जनालाई पक्राउ गरेको छ।
प्रहरीले 245 ग्राम गाँजा र कालिसको कालो रङको प्वाख 18वटा, जंगली जनावर घोरलको सिङ 4 थान र कस्तुरीको 2 थान सिङ बरामद गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरीले धरान 20 विष्णुपादुकाको एकलेवर चौतारा नजिकबाट को 2 ह 5447 नम्बरको टेम्पोलाई शङ्का लागेको आधारमा जाँच गर्दा उक्त परिणाममा सामग्री बरामद गरिएको जनाएको छ। प्रहरीले धनकुटा शहीद भूमि गाउँपालिका 1 छिन्ताङ घर भई हाल सुनसरीको धरान 11 सिमाना चोक बस्दै आएका 29 वर्षीय नन्दीमान राई, शहीद भूमि 1 घर भई धरान 11 बस्दै आएका 19 वर्षीय दिनेश भनिने सविन राई र उदयपुर कटारी नगरपालिका 2 ताप्ले घर भई धरान 11 बस्दै आएका 20 वर्षीय सागर राईलाई नियन्त्रणमा लिएको हो। नन्दीमान राई भने टेम्पूका चालक हुन्। लकडाउनका कारण यातायात क्षेत्रमा परेको प्रभावलाई मूल्याङ्कन गरी उचित राहतको प्याकेज घोषणा नगरिएको भन्दै यातायात व्यवसायीले प्रदेश 1 सरकारको ध्यानाकर्षण गराएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश नम्बर 1 ले यातायात मजदुरहरूका लागि सरकारले आवश्यक राहत उपलब्ध नगराए आगामी श्रावण 1 गतेबाट प्रदेश 1 भरिका साना ठूला सबै सार्वजनिक यातायातको चाबी प्रदेश सरकारलाई बुझाउने चेतावनी दिएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई ज्ञापनपत्र बुझाउँदै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले संघ र प्रदेश सरकारको बजेटमा यातायात क्षेत्रका समस्याको समाधान गर्ने बारे कुनै कार्यक्रम नल्याइएको भन्दै आपत्ति जनाएको हो। यातायात व्यवसायलाई पुनर्स्थापना गराउन प्याकेज घोषणा गर्न, बैंक तथा वित्तीय संस्थामा किस्ता चुक्ता गर्नका लागि 1 वर्ष समय थप गरी बिना ब्याज लगायतको माग गरेको छ। सरकारले व्यवस्था गरिरहे आगामी साउन महिनादेखि सम्पूर्ण यातायातका साधन घरमा थन्काएर साँचो सरकारलाई बुझाउने बताउनुभयो।
अहिले जुन यातायात व्यवसायीहरू चाहिँ यो बन्दाबन्दीको कारणले, लकडाउनको कारणले यातायात व्यवसायसँग जोडिएका मजदुरहरू सबै अहिले मारमा परेका छन् र मारमा परेको कारणले गर्दाखेरि सरकारले केही न केही राहतको घोषणा गर्नुपर्छ, प्याकेजका कार्यक्रमहरू ल्याउनुपर्छ र यो बन्दाबन्दीभरि चाहिँ जुन लकडाउनभरिको चाहिँ किस्ता छ हाम्रो चाहिँ ब्याङ्कहरू फाइनेन्सहरूलाई तिर्नुपर्ने किस्ता, त्यो किस्ता चाहिँ यो हाम्रो ब्याङ्कको क्लियर हुने, फाइनेन्सको क्लियर हुने समयबाट चाहिँ समयलाई चाहिँ 1 वर्ष थप गरेर बन्दाबन्दीभरिको चाहिँ किस्ता बुझाउने व्यवस्था गर्नुपर्छ। प्रदेश सरकार र सङ्घीय सरकारले लिने करहरू सबै छुट गर्नुपर्छ भन्ने कुराहरू आदि इत्यादि धेरै महत्त्वपूर्ण मागहरू हामीले राख्यौँ र हामीले यो माग पुरा नभएमा र यो हाम्रो मागको सुनवाई नभएमा, यसको चाहिँ पुरा गर्ने प्रतिबद्धता जाहेर नगरेमा हामी 1 गते साउन 1 गतेबाट चाहिँ चाबी समेत बुझाउने हामीले चाहिँ उहाँलाई हामीले भनेका छौँ र उहाँले पनि हामीलाई चाहिँ यो तपाईँहरूको माग जायज माग हो, यो महत्त्वपूर्ण विषयको विषयमा हामी केही न केही व्यवस्था गर्छौँ, तपाईँहरूसँग बसेर छलफल गर्छौँ भन्ने कुरा गर्नुभएको छ।
यता प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सार्वजनिक यातायात व्यवसायी र यातायात मजदुरको समस्या छिटै नै सम्बोधन गर्ने बताएका छन्।
हामी सबै मिलेर जुटेर एक ढिक्का भएर नै यो परिस्थितिलाई हामीले सामना गर्ने हो। प्रत्येक क्षेत्र चाहिँ यो महामारीले प्रभावित छ। त्यसो हुँदाखेरि उत्पन्न भएका समस्याहरूलाई, परेका मारहरूलाई कसरी समाधान गर्न सकिन्छ, कसरी सम्बोधन गर्न सकिन्छ, यसका बारेमा चाहिँ प्रदेश सरकारले गम्भीरतापूर्वक चाहिँ सोच्नेछ। आवश्यक राहतका प्याकेजहरू चाहिँ घोषणा गर्नेतर्फ पनि आवश्यक गृह कार्य सरकारले चाहिँ गर्नेछ। यस प्रकार चाहिँ म सबै साथीहरूलाई चाहिँ म त्यही हिसाबले चाहिँ सम्बोधन गर्न चाहन्छु कि हामी छिट्टै नै यस विषयमा चाहिँ आवश्यक छलफलहरू गरेर, परामर्शहरू गरेर केही निर्णयहरूमा चाहिँ पुग्ने हिसाबले आवश्यक कदमहरू सरकारले चाहिँ चाल्नेछ।
कोरोना भाइरसको महामारीले लामो समयदेखि नेपाल विद्यालयहरू बन्द रहेका छन्। नेपालमा विद्यालयहरू बन्द छन्। कोरोना भाइरसका कारण स्थगित भएको पढाइले आम विद्यार्थीको भविष्य अन्यलमा परेको छ। सरकारले शैक्षिक क्षति कम गर्ने उद्देश्यले असार 1 गतेबाट वैकल्पिक तथा दूर शिक्षा सुरु गरेको छ। रेडियो, टेलिभिजन र अनलाइनका माध्यमबाट विद्यार्थीको शैक्षिक क्रियाकलापलाई निरन्तरता दिएको छ। यसरी सरकारले नै वैकल्पिक शिक्षालाई प्राथमिकता दिइरहेको समयमा इन्टरनेट तथा प्रविधिको पहुँचमा नभएका विद्यार्थी पनि मारमा परेका छन्। इटहरी उपमहानगरपालिका भरमा रहेका 36वटा सामुदायिक विद्यालयको अवस्था उस्तै रहेको छ। अनलाइन प्रणाली सोचे जति उपलब्धिजनक नहुने इटहरीको श्री राष्ट्रिय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक लक्ष्मी प्रसाद सुवेदी बताउँछन्।
वैकल्पिक सिकाइको निर्देशन अनुसार वैकल्पिक सिकाइलाई चाहिँ अझैसम्म पनि यो अथवा चाहिँ फलदायी हुन सक्ने जस्तो यसबाट पनि हामीलाई लागेको छैन। किनभने सामुदायिक विद्यालयमा पढ्ने सम्पूर्ण विद्यार्थीहरू अत्यन्तै दूरदराजको क्षेत्रमा बसोबास गर्ने अनि निम्न स्तरको आय भएका गरिब परिवारका बालबालिकाहरू भएको कारणले गर्दाखेरि यो वैकल्पिक शिक्षाको माध्यमबाट पनि उनीहरूलाई चाहिँ समेट्न नसकिने चाहिँ मेरो विचार छ। र यसै माथिल्ला निकायहरूले के कसरी हुन्छ उनीहरूको लागि शिक्षाको व्यवस्था, शिक्षा लिने व्यवस्था गरिदिए राम्रो हुने थियो।
विद्यार्थीको भविष्य अन्यल भइरहेको अवस्थामा इटहरीका कतिपय विद्यालयले सामाजिक दूरी कायम गर्दै पुस्तक भने वितरण गरिसकेको इटहरीमा रहेको कबीर माध्यमिक विद्यालयकी प्रधानाध्यापक मिनु नेउपानेले जानकारी दिनुभयो। यतिखेर अधिकांश विद्यार्थीको घर घरमा इन्टरनेटको समस्या रहेको हुनाले उनीहरूको पढाइका लागि वैकल्पिक पढाइ रेडियो टेलिभिजनबाट पनि कक्षा सुचारू गरेको उहाँले बताउनुभयो।
प्रत्यक्ष रूपमा अब भन्नुपर्दा चाहिँ हाम्रो स्कुलबाट चाहिँ अहिले यो हाम्रै आफ्नै विद्यालयबाट चाहिँ अनलाइनबाट चाहिँ हामीले क्लास गर्न अहिले सकेका छैनौँ। पहिला सुरु अब दिइरहेको अहिले स्थानीय सरकारले दिइरहेको कुरालाई कति उनीहरूले चाहिँ ड्राइभ गर्छन्, हामी पहिला सुरु फोन गरेर फेरि नानीहरूले गरे कि गरेनन् भनेर जानकारी लिएर अनि फेरि अब फेरि लामो समयसम्म नै फेरि यस्तै अवस्था भयो भने हामीले आफ्नो विद्यालयबाट पनि हाम्रो जुम माध्यमबाट, अनलाइन माध्यमबाट क्लास गर्नुपर्छ कि भन्ने।
सबै क्षेत्रमा लागु हुन्छ अनलाइन सिस्टमबाट विद्यार्थीहरूको पहुँच पुग्ने?
सम्भव यो पनि छैन। हामीले अहिले डाटा यहाँनिर अहिले हामीले नगरपालिका डाटा कलेक्सन 23को वैकल्पिक शिक्षाका लागि बालबालिकाको प्रविधिमा भएको पहुँचको अवस्थाको विवरण भनेर जुन एउटा डाटा छ, हामीले यो डाटा सङ्कलन गरेको छौँ। यसमा पहुँचमा नभएका बालबालिका पनि छन्। हो, यो पहुँचमा नभएका बालबालिकाको हामीले डाटा सङ्कलन गरेको छौँ। अब हामीले शिक्षा महाशाखामा दिन्छौँ। अब त्यसले चाहिँ के गर्छ यो बारेमा हामीलाई निर्देशन हुन्छ होला भनेर हामीले यो डाटा सङ्कलन गरेको छौँ। धेरै बालबालिकाहरू पहुँचदेखि बाहिर नै रहेको अवस्था छ।
इटहरी उपमहानगरकी शिक्षा महाशाखा प्रमुख कुमारी अम्बिका शाहले इटहरीमा भएका सबै विद्यालयका विद्यार्थीको वैकल्पिक शिक्षाका लागि कस्तो पहुँच छ भन्ने कुराको तथ्याङ्क निकालिँदै गरेको जानकारी दिनुभयो।
अहिले प्रदेशले शिक्षक तालिम गराइरहेको छ अनलाइनबाटै। त्यो तालिम सकिएपछि धेरै विद्यालयहरूले अनलाइनबाट हाम्रो विद्यार्थीहरूको पठन पाठन सञ्चालन गर्नेछन्। त्यसै गरी इटहरी उपमहानगरपालिकामा संस्थागत विद्यालयहरूले अनलाइनबाट सक्षम विद्यालयहरूले पठन पाठन सुरु गर्नुभएको छ। त्यसै गरी अब संस्थागत विद्यालयका प्याप्सन र एनप्याप्सनका अध्यक्षहरू मिलेर उहाँहरूको दुइटैको संयुक्त प्रयासबाट अहिले हाम्रो विराट टेलिभिजनबाट र एरिना टेलिभिजनबाट सबै क्लासको पठन पाठन सुरु भएको अवस्था छ।
रुकुम पश्चिम चौरजहारी घटनामा संलग्न दोषीहरूलाई कारबाहीको माग गर्दै धरानको भानुचोकमा सिटी जुलुस निकालिएको छ। संयुक्त दलित संघर्ष समिति धरानले अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै खबरदारी गर्न सिटी जुलुस निकालेको हो। जातीय भेदभावकै कारणले घटना भएको निष्कर्ष निकाल्दै समितिले दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेको छ। भानुचोकको लोकतान्त्रिक चौतारीमा आयोजित कार्यक्रममा चौरजहारीमा भएको घटनाका दोषीलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। आज मात्रै चौरजहारी घटनाको अदालतमा थुन्सेक बहस भएको थियो। दोषीलाई उन्मुक्ति दिने प्रयास गरी थप आन्दोलन गर्ने दलित अभियन्ता रमेश गजमेरले बताउनुभयो। विभिन्न प्लेकार्ड छातीमा टाँसेर खबरदारी सभामा उपस्थित भएका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आज स्थानीय तहहरूले नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक। धरानमा 1 अर्ब 72 करोड बराबरको बजेट सार्वजनिक। सरकारको काम जनताले प्रत्यक्ष अनुभूति गर्न नसकेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनतालाई अनुभूति हुने गरी काम गर्न सरकार असफल। बुधबार नेपालमा कोरोना संक्रमितको संख्या 10,728 पुग्यो। आज मात्रै थपिए 629। गाँजा र जङ्गली जनावरको सिङ र प्वाख ओसार पोसार गरेको आरोपमा 3 युवा पक्राउ। टेम्पोसहित भारी परिमाणमा गाँजा बरामद।
यातायात क्षेत्रलाई उचित राहतको प्याकेज ल्याउन सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश 1 को माग। माग सम्बोधन नगरिए साउन 1 गतेबाट प्रदेश सरकारलाई चाबी बुझाउने चेतावनी। र रुकुम पश्चिम चौर जहारी घटनामा संलग्न दोषीहरूलाई कारबाहीको माग गर्दै धरानमा सिठी जुलुस। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।